स्वागत छ सबैजनालाई फेरि पनि। अनि आज धेरै दिनपछि एउटा नयाँ ब्लगमा भेट्न पाएका छौँ। अनि हामी अहिले कहाँ छौँ नारायण?
काक्रे बिहार सुर्खेतको
अनि हामी गेटभित्र छिरिसकेका छौँ। गेटमा बनाउन लाज लागेर गाइस हिँड्दैछौँ है।
हिन्दू ढुङ्गाले बनेको मन्दिरमा।
पुरै ढुङ्गै ढुङ्गाले बनेको छ गाइस।
कति फिट छ?
As you can see, finally हेर्न सक्नुहुन्छ, हामी देखाउँछौँ। As you can see, वाह यस्तो छ होइन गाइस, पुरै एक राउन्ड है।
पछि जाँदाखेरि गेटमा बनाऊ
वाह यस्तो छ गाइस। वाह पुरै घुमेर देखाउँदैछौँ है गाइस। वाह सो अमेजिङ गाइस, पुरै ढुङ्गै ढुङ्गाले बनेको छ है यो, हेर्न सक्नुहुन्छ है। यता घामले गर्दाखेरि अलि नराम्रो देखिरहेछ। सो गाइस पुरै एक राउन्ड हानिसक्यौँ, हेर्न सक्नुहुन्छ। वाह भित्र पनि जाँदैछौँ कस्तो छ भनेर तपाईँहरूलाई देखाउनको लागि है।
हेर्न मात्रै जाने हो, कस्तो कस्तो रहेछ हेर्नु।
हो यस्तो छ है गाइस।
भित्र जानु छ नि भित्र।
वाह as you can see guys, so nice. जाउँ उताबाट, खाली छ, यहाँबाट जाँदैछौँ है।
माछा नजाने फन्किरियो बाहिर।
वाह
हिन्दू छ त, बौद्ध पनि छ त। गौतम छ।
सो गाइस हामीले बुद्धको फोटो देख्यौँ।
मन्दिरभित्र टिकाको दान
अब खासमा यहाँ चाहिँ के हो नारायण, यस्तो रहेछ है अर्को साइडबाट अझै। वाह पुरै ढुङ्गाले बनेको है। आमा हेर्नुहोस् गाइस, यो पुरै ढुङ्गाले बनेको है गाइस, माथिदेखि तलसम्म हेऱ्यो भने चाहिँ।
कति फिटको होला?
गाइस हामीले यहाँ फिनिसिङ देख्यौँ होइन, सो पर्फेक्ट के गाइस। आमामा
ढुङ्गालाई ढुङ्गाले कोतारेको छ।
हेर्नुहोस् गाइस है, finishing so just amazing guys.
काठको होइन, काठको होइन,
होइन काठको होइन, यो सबै ढुङ्गाको नै हो कि यो फिनिसिङ गरेर सिमेन्ट टालेको छ, अलिकति चाहिँ टालेर रहेछ गाइस।
सिमेन्टी टालेको जस्तो लाग्छ। अहिले पहिला फुट्यो फुट्यो होला, फेरि अहिले नयाँ आधुनिकहरूले बनायो होला नि त।
यहाँ पनि सिमेन्ट टाँसेको छ ढुङ्गा हालेर। अलिकति कुनै कुनै ठाउँ चाहिँ ऊ फुटेर चाहिँ त्यहाँ मिस्टेक भएर रहेछ, सिमेन्ट टाँसेको छ। अनि अरू चाहिँ स्टोन नै हो I think.
दही चाहिँ लगाएको छ, दही चाहिँ लगाएको छ कि हिन्दू मिसको हिन्दू।
सो गाइस दामी छ, घुम्न आउनुहोस् है। खतरा लाग्यो क्या त्यहाँ, हेर्नु न है, त्यहाँ हेर्नुहोस् न गाइस है।
एक पछि एक छ कि स्ट्रक्चरहरू अर्कै अर्कै
वाह अझ माथि हेर्दै जानु भने चाहिँ बनाएछन् टन्नै।
आधुनिक यन्त्रले पनि घोट्न त घोट्या रहेछ नि, तर
सो गाइस बस्ने ठाउँ पनि खतरा छ क्या, बस्ने ठाउँ है के हो है। ए गाइस बबाल छ है। वाह हेर्न सक्नुहुन्छ है, यहाँबाट झन् खतरा देखिन्छ। वाह दामी छ, भिजिट गर्नुहोस् एकचोटि, खतरा छ। अब हामी यहाँबाट जाँदैछौँ। सो अर्को ब्लगमा भेट्ने आशा गर्छौँ। हस् त, बाई बाई, गुड नाइट।